ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा। आज हाम्रो भैरवाको मौसम पनि तातै हुन्छ जस्तो छ है त। ल त मित्रहरू, have nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है। ल मित्रहरू, कुराकानी त त्यही हो, यसो बिहान उठेर आफ्नो दैलो अगाडिको फोहोर चाहिँ हामीले टिप्नुपर्छ के। हामी नेपालीहरू पनि खतरा देखिने बन्नुपर्छ के। सफाइ त मोस्ट इम्पोर्टेन्ट पार्ट हो यो। यसले चाहिँ सब चिज ठिक गर्छ है। हामी फोहोरी भयौँ भने सब चिज बिग्रिन्छ, हामी सफा भयौँ भने सब चिज भेटिन्छ पनि छिटो, सब चिज म्यानेज पनि हुन्छ है त। ल है त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोरलाई चाहिँ म्यानेज गर्नु होला है। एकदम इम्पोर्टेन्ट कुरा हो, त्यसले तपाईँहरूलाई पनि धेरै चेन्ज गराउँछ। अनि मित्र बारे नै यसो जताततै डस्टबिन चाहिँ राखिदेऊ कि, देशभरि नै जताततै डस्टबिन चाहिँ राखिदेऊ कि मित्र। त्यो भयो भने मान्छेलाई बल्ल अलिकति फोहोर चाहिँ डस्टबिनमा फाल्नुपर्छ है भन्ने हुन्छ है। तर जताततै डस्टबिनै छैन अनि मान्छेले कहाँ फाल्छ भन्दा बाटैमा फाल्छ है त। ल त मित्रहरू, यो कन्ट्रोल गर्न पनि हामीले जताततै डस्टबिन राखिदिनु पर्ने हुन्छ। मित्र बाले पनि जताततै डस्टबिन चाहिँ राखिदियो है त। ल यो चाहिँ यस्तरी फुलेछ है फुल। ल त खेडा, फेरि एकचोटि सबैजनालाई गुड मर्निङ। मित्रहरू, यति फोहोर कलेक्सन भयो यहाँबाट। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर चाहिँ कलेक्सन गर्नु होला है सधैँ। केरा हेर्नु न, केरा रेडी भइरहेछ कि। यहाँ एउटा छ, यहाँ एउटा छ, जमानामा लगाइदिएको बाहिर सुरु भइसकेको छ है। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर चाहिँ टिप्नु होला। यो गुलमोहर फुलेपछि कस्तो देखिन्छ सोच्नु त। म्याङ्गो, म्याङ्गो त्यहाँ पनि देख्नुभयो, जो छन् अलिअलि म्याङ्गो। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर चाहिँ ट्याकटुक टिप्नुहुन्छ भन्ने धेरै आशा राख्छु है। यो चाहिँ हाम्रो नेपाल हो है खेडा हो। यो चाहिँ मेरो नेपाल हो है केटा हो, मेरो भागको नेपाल। तिमीहरूको भागको नेपाल कस्तो छ थाहा छैन, मेरो भागको नेपाल चाहिँ यस्तो छ है केटा हो। हेरी, यो चाहिँ मेरो भागको नेपाल हो। गुड मर्निङ फ्रम मेरो नेपाल है केटा हो। ल मित्रहरू, आज चाहिँ यो पनि क्लियर हान्नु पऱ्यो कि अलि यस्तो छ, हेरौँ क्लियर हानेपछि कस्तो देखिन्छ है त। यहाँ हेर्नु न बिरुवा, म्याउ। हजुर ल लिएर आउनु त जाऊ किनेर। ल है त मित्रहरू, हेर्दै जाऊँ। अहिले यस्तो छ, बनाएपछि कस्तो हुन्छ हेर्दै जाऊँ है त। ल अहिले चाहिँ यो यस्तो देखिएछ है त। यसमा वर्कआउट गरेपछि कस्तो हुन्छ हेरौँ है त, पक्कै चेन्ज त देखिन्छ। ल मित्रहरू, अहिले चाहिँ यो यस्तो भयो है, छ्याक्क भयो नि। ल यता पनि यस्तो दामी देखिन लाग्यो है, फुलहरू ट्याक्क दामी देखिन्छ नि। भयो त। अब यता पनि क्लियर गर्नु छ, यो चाहिँ भोलि गरौँला, आज टाइम छैन, भोलि मर्निङमा फेरि काम जान्छ है। ल काम चाहिँ गर्नुपर्छ, काम गर्ने बित्तिकै रिटर्न आइहाल्छ है। अघि हरियो उस थियो, अहिले चाहिँ सफा दामी देखियो। र आज चाहिँ हामी हाम्रो अफिस बाहिरबाट चाहिँ सफाइ सुरु गर्दैछौँ। अब हामी नेपालीहरू चाहिँ यस्तो फोहोरोमा चाहिँ बस्नुहुन्न, हामी घरमा होस् या अफिसमा होस् आफ्नो एरिया चाहिँ छ्याकछुक्क सफा बनाउनुपर्छ है। ल हेर्दै जाऊँ, अहिले यस्तो फोहोरो छ। अब चाहिँ हाम्रो अफिस पनि हामीले छ्याकछुक्क बाहिरदेखि सफा गर्दैछौँ है। तपाईँहरूलाई आँखाको जचाउनु छ भने चाहिँ हाम्रोमा आउनु होला, वान अफ the best डक्टरहरू हुनुहुन्छ यहाँ चाहिँ है। ल हामी चाहिँ यो सबै सफा ठ्याक्क हाम्रो नेपाल चाहिँ खतरा देख्नुपर्छ है त। ल है त मित्रहरू, सबैजनाले गर्नु होला, आफ्नो अफिस घर बाहिर जताततै सफा गर्नु होला है त। हस् त, धन्यवाद। ल मित्रहरू, सबैजनाले आफ्नो अफिस अगाडि पनि छ्याकछुक्क सफा बनाउनु है। हामी नेपालीहरू सफा सुग्घर चाहिँ हुनुपर्छ है। हामीले चाहिँ आफ्नो अफिस अगाडिको चाहिँ छ्याकछुक्क बनाएको छौँ है। सबैजनाले आफ्नो कार्यालय अगाडिको छ्याकछुक्क सफा गराउनु होला। हामी नेपालीहरूलाई पनि सफा सुग्घर चाहिँ हुनुपर्छ है।
ल है, सबैजनालाई हटली रिक्वेस्ट, यो हाम्रो अफिस अगाडि चाहिँ कसैले पनि फोहोर नफालिदिनु होला। हामी चाहिँ ठ्याक्क बनाएको छौँ हाम्रो अफिस अगाडि चाहिँ। यहाँ चाहिँ फोहोर कसैले नफाल्नु होला है। भोला सोला जे खाएर आउनुहुन्छ यहाँ अगाडि चाहिँ, हाम्रो अफिस अगाडि चाहिँ नफाल्नु होला। यहाँ डस्टबिन छ सबैको लागि, हामीले यहाँ बाहिर डस्टबिन पनि राखिदिएको छौँ। यो डस्टबिनमा व्यवस्थापन गर्नु होला है त। ल है त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने ठुलो आश गर्छु। हस् त, धन्यवाद। ल है, पानी परिरहेको छ है आज राति चाहिँ। टाइममा पड्के हुन्थ्यो नि। है त सबैजनालाई गुड नाइट। भैरहवामा चाहिँ पानी परिरहेको छ। मस्त पानी परेछ है केटा हो। यो चाहिँ कोठाबाट बाहिर। सही देखेको छ त्यहाँ प्लान्ट, प्लान्टै प्लान्ट छ, आँखाले देखिन्छ, अब त्यो क्यामेरामा आउँदैन होइन। ल त केटा, गुड नाइट फेरि सबैजनालाई एकचोटि गुड नाइट केटा हो।